भारतमा गायन प्रतियोगिताको सबैभन्दा ठूलो रियालिटी सो इन्डियन आइडल चलिरहेको बेला नेपालमा पनि नेपाल आइडल सुरु हुने भएको छ। विश्वका विभिन्न 50 भन्दा बढी देशमा लोकप्रिय बनेको आइडल श्रृङ्खला अब नेपालमा पनि सुरु हुने भएको हो। आइडलको मापदण्डलाई पूरा गर्दै चाँडै नै नियमित प्रसारण आरम्भ गर्न लागेको AP1 टेलिभिजनले यसको सम्पूर्ण अधिकार लिएको छ। अहिलेलाई 3 वर्षका लागि यसको अधिकार लिएको ललितपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइयो। केही दिनमै नेपाल आइडलको अडिसन सुरु हुनेछ। यसको अडिसन नेपालगञ्ज, बुटवल, नारायणगढ, वीरगञ्ज, विराटनगर, पोखरा र काठमाडौँमा हुनेछ। अडिसनका लागि तोकिएको स्थानभित्र बिहान 7 बजेदेखि बेलुकी 4 बजेसम्म उपस्थित हुनुपर्ने आयोजकले बताएको छ। नेपाल आइडलको पहिलो अडिसन नेपालगञ्जमा यही माघ 12 गते जय बागेश्वरी हायर सेकेन्डरी स्कुल सुर्खेतमा हुने भएको छ। त्यस्तै दोस्रो अडिसन बुटवलमा माघ 15 गते कालिका हायर सेकेन्डरी स्कुल कालिका नगरमा हुने भएको छ भने तेस्रो अडिसन नारायणगढमा माघ 18 गते श्री बालकुमारी हायर सेकेन्डरी स्कुलमा हुँदैछ। त्यस्तै चौथो अडिसन वीरगञ्जमा माघ 21 गते ज्ञान बाटिका हायर सेकेन्डरी स्कुल रानीघाट रोडमा हुने भएको छ। नेपाल आइडलको पाँचौँ अडिसन विराटनगरमा माघ 24 र 25 गते आदर्श हायर सेकेन्डरी स्कुल विराटनगरमा हुने भएको छ भने छैटौँ अडिसन पोखरामा माघ 29 गते र फागुन 1 गते नवीन हायर सेकेन्डरी स्कुल गैरापाटनमा हुने भएको आयोजकले बताएको छ। नेपाल आइडलको अन्तिम अडिसन काठमाडौँमा फागुन 7 र 8 गते DAV school जावलाखेलमा हुने भएको छ। साङ्गीतिक एल्बमका लागि गीत रेकर्ड गरिसकेका व्यावसायिक गायक र गायिकाले समेत यसमा भाग लिन पाउनेछन्। यो सोको विजेताले महिन्द्रा KUV 100, 20 lakh नगद पुरस्कार र 15 लाख रुपैयाँ बराबरको भिडियो एल्बमको करार पनि प्राप्त गर्नेछन्। बढीमा 32 भागसम्म यो सो प्रसारण गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। यो प्रतियोगिताका निर्णायकहरूमा सङ्गीतकार न्यू बज्राचार्य, सङ्गीतकार तथा गायक कालीप्रसाद बास्कोटा र गायिका इन्दिरा जोशी छन्। उनीहरूले सही प्रतिभालाई चयन गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइज प्राप्त यो कार्यक्रममा नेपालभित्र र नेपाल बाहिरका नेपाली नागरिकता भएका 16 देखि 30 वर्षभित्रका नेपालीले सहभागिता जनाउन पाउने आयोजकले बताएका छन्।
भनेर सेलेक्ट गर्छौँ, उसले पाउने गोल्डन टिकट चाहिँ यो।
त्यो यहाँले कसरी लिएर जानुभयो पनि हुन्छ होला सायद।
यो पाउने मान्छे थिएटर राउन्डसम्म चाहिँ आउन सक्छ। थिएटर राउन्ड पछि चाहिँ अर्को एउटा सेलेक्सन हुन्छ, त्यसको लागि थिएटर राउन्डसम्म जस्तो धेरै सुन्नुहुन्छ नि, तपाईँ मुम्बई आउन सक्नुहुन्छ भने दिने चाहिँ यो हो। यो हामी त्यो चाहिँ भन्दैनौँ, हामी काठमाडौँ आउन सक्नुहुन्छ, हामी नेक्स्ट राउन्डको लागि आउन सक्नुहुन्छ भन्छौँ।
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
त्यो उत्कृष्ट लागेकाहरूलाई ट्रफी नै दिने एउटा चलन आएको छ नि, तपाईँहरूले त्यो दिन्छ।
त्यो उहाँले अहिले नयाँ स्टार्ट गर्नुभयो, त्यो हामीले चाहिँ स्टार्ट गरेको छैन। गाउन पाउनुहुन्छ तर त्यो अप्सन मात्रै हो। नेपाली पनि गाउन सक्नु पऱ्यो, किनकि वर्ल्डमा जहाँ पनि हेर्नु उसले आफ्नो नेसनल ल्याङ्ग्वेजमा पनि गाउँछ र एक्स्ट्रा अप्सनमा अरू गाउन सक्छ। तर नेपाली गाउन सक्नु भएन, एउटा पोइन्टमा पुगेर तपाईँ आउट भइहाल्नुहुन्छ।
जस्तो एउटा मलाई जिज्ञासा लाग्यो कि जस्तो तपाईँहरूले यो जुन देखाउनु भयो नि भिजुअल शुभकामना देखाउनु भयो नि, त्यो शुभकामनामा प्रशान्त तामाङजी छुट्नुभयो जो चाहिँ मेन आइडल हुनुहुन्छ, इन्डियन आइडल।
Got it.
तपाईँहरूले त्यो जानी जानी छुटाउनु भयो, उहाँलाई भेट्नु भएन कि या त्यो आवश्यक ठान्नु भएन?
होइन, यहाँ धेरै हुनुहुन्छ, हामीले जसको देखाएको छैनौँ, सबैलाई रिप्रेजेन्ट गर्नलाई यति इनफ हुन्छ जस्तो लाग्यो भएर मात्रै यति प्रेजेन्ट गरे। अब उहाँलाई छुटाएको या बिर्सेको केही पनि होइन।
तर त्यो देखाएको अझ बेस्ट हुन्थ्यो नि त, उहाँ त अझ नेपाली।
थुप्रै पार्टहरू मात्रै, जस्ट फ्यु पार्ट मात्रै आज यहाँ प्ले गऱ्यौँ। फेरि आज एक घन्टै, एक डेढ घन्टै खाइन्छ अडियो भिडियो धेरै प्ले भयो।
सुशीलजी, एकछिन, त्यो प्रशान्त तामाङजीको कुरामा यो इन्डोर्समेन्ट जब आउँछ, हामीले इन्डोर्समेन्ट गरिदिनु पर्यो भनेर हामीले भन्ने फ्रिमेन्टल मिडियालाई भनिसकेपछि उनीहरूको त्यो बेलामा प्रोग्रामहरू चलेको थियो र उनीहरूले सिलेक्ट गरेर त्यहाँबाट उनीहरूले आफैले खिचेर हामीलाई पठाइदिएको हो। त्यही भएर यसमा हामीले पर्टिकुलर यही मान्छेलाई गर्दा हामीले त्यो बेलामा भन्यौँ, लकिली उदित नारायण झा हुनुहुन्थ्यो, उहाँले दिन पाउनुभयो। प्रशान्त तामाङ पनि हामीले कुरा गरेका थियौँ, प्लस अरू त्यहाँ धेरै नेपालबाट इन्डियामा गएर यो गायन क्षेत्रमा नाम कमाएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामीले सबैलाई भन्यौँ, तर उहाँले खिच्दा र उहाँले त्यो बेलामा इन्डियामा जे अभाइलेबल उहाँले गर्न सक्नुभयो, त्यसको आधारमा उहाँले बनाएर पठाइदिनु भएको हो। यो जुन शुभकामनाहरू यो हाम्रो हातबाट हामीले बनाएको होइन, यो फ्रिमेन्टलले इन्डियाबाट बनाएर पठाइदिएको हुनाले यहाँले भनेअनुसार प्रशान्तजीको चाहिँ नआएको हो, अदरवाइज हामीले बनाएको चाहिँ होइन।
के बुझेन सर? केही बुझ्दै बुझेन सर म अहिले एकैछिनमा कल
यो
अहिले क्लियर।
गरौँ।
तिनजना जजलाई मेरो जो कति हेर्न पाउँछ
यस्तो छ है, त्यो जवाफ उहाँले भन्दा सायद हामीले दिन्छौँ होला, किनकि उहाँले नोकझोक गर्नुभयो भने हामीले उडाइदियौँ भने त्यो रहँदैन होइन। त्यही भएर सायद त्यो हामी कोसिस गर्छौँ, नोकझोक हुनैपर्छ भन्ने होइन। तपाईँलाई नोकझोक मन पऱ्यो होला, कसैलाई त्यो मन नपर्न पनि सक्छ। हाम्रो आफ्नै उहाँहरूको आफ्नै वे छ, त्यो वे मध्ये कुन चाहिँ वे हामीलाई ठिक लाग्छ हामी त्यही प्रेजेन्ट गर्छौँ। सायद नोकझोक पनि त्यसमा आउँछ होला।
जजहरूले नै बोलाउन उहाँहरूको
हुन्छ।
It will be the part of the production, होइन?
या प्रोडक्सनको उहाँहरूको कुरा हो।
अलिअलि अब हामी
होइन, म्याक्सिमम् हामी अब अलिकति यो भ्युवरहरूलाई पनि हेर्ने किसिमको, तर अति खालको त हामी गर्दैनौँ होला होइन। हामी जो भाग लिन आउनेहरू, चाहे जो राम्रो गाउने चाहे नराम्रो गाउने जस्तो सुकै होस् होइन, तर म्युजिक मन पराएर गाउनेहरूलाई चाहिँ हामी चाहिँ एकदम रेस्पेक्ट गरेर उनीहरूलाई एउटा स्पेस दिएर मात्रै हामी यसो एन्टरटेन अलिअलि हुन्छ होला।
I think पक्कै पनि अलिकति एन्टरटेनिङ चाहिँ हुन्छ होला। हामीले पनि सोचेका छौँ खास यो इभेन्टबाट, यो प्रोग्रामबाट चाहिँ।
अब त्यो कहिले कहिले अचानक आउने कुराहरू पनि हुन्छ, धेरै कुराहरू त होइन, तिमी के भन्छौ?
नोकझोक सुरु भयो।
सबभन्दा पहिला त्यहाँ अब हामीले सबै पार्टिसिपेन्टहरूलाई बेस्ट अफ लक सबैले दियो, हामीलाई कसैले पनि दिएको छैन। सबभन्दा सिरियस काम हामी नै गर्दैछौँ जस्तो लाग्छ मलाई। अब जोक गर्ने भन्दा नि जोक हुने कुरा हो, हामी कति धेरै सिरियस भयो भने त्यहाँ मजा पनि आउँदैन र दिनभरि बस्नुपर्ने हुन्छ, हामीलाई थाहा छ। त्यो हुँदाखेरि चुप्पो लाएर ठुस्स परेर त बसिँदै बसिँदैन होला र त्यहाँ सके सक्दो नेचुरल हुने प्रयास गर्ने हो। नेचुरल्ली मलाई थाहा छ, नुई दाईको ह्युमर मलाई वर्षौँदेखि थाहा छ, उहाँलाई धेरै बोल्नै पर्दैन, दुईवटा कुरा बोले पुग्छ, त्यो कुराहरू आउँछ। र यो गर्ने भन्दा नि यो अटोमेटिकल्ली हुने कुरा हो। हामी जस्तो छौँ त्यस्तै प्रेजेन्ट हुने हो। हामी रमाइलो छौँ भने रमाइलो प्रेजेन्ट हुन्छौँ, झगडा पऱ्यो भने झगडै हुन्छ, त्यही नै हो खास चाहिँ।
All right, that was convincing.
त्यसको पछाडि के कारण हो होइन, त्योभन्दा माथिकोले भाग लिन नपाउनुको कारण के हो, त्यो एउटा प्रश्न पारिदिनु होला। र अर्को यस्तै उद्देश्य लिएर सुरु गरिएको थियो नेपाली तारा, मलाई लाग्छ इन्दिरा जोशीलाई पनि यो कुरा याद होला, तर यसले निरन्तरता पाउन सकेन है, यो इरेगुलर भयो। अब तपाईँहरूको यो जुन नेपाल आइडल भन्ने छ, यसलाई निरन्तरता दिनको लागि तपाईँसँग भरपर्दो केही त्यस्तो केही चिजहरू छ भने पनि त्यसलाई प्रश्न पारिदिनु होला। अर्को कुरा थिएटरको कुराहरू हो। अब नेपालको यस्तै हो, अब हाम्रो चाहिँ एक्जिबिसन हल त त्यस्तो छ, अब यो अरू अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी चाहिँ क्वालिटी दिन्छौँ भनेर जुन भन्नुभएको छ, त्यो अन्तर्राष्ट्रिय स्तरको क्वालिटी दिनको लागि तपाईँले अन्तर्राष्ट्रिय स्तरको थिएटर बनाउनुको लागि कति समय लाग्छ र यो कहाँ बनाउनुहुन्छ, यो पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
तपाईँको म उत्तर दिन चाहन्छु, प्रश्नको लागि धन्यवाद। तपाईँले भन्नुभएको एजको यो सुरुमा हामीले यहाँलाई भन्यौँ कि यो इन्टरनेसनल फ्रेन्चाइज हो भनेर। यसमा धेरै जसो कुराहरू हामीले उसको अन्तर्राष्ट्रिय मापदण्डको आधारमा हामीले पालना गर्नुपर्ने हुन्छ र एज बार भनेको पनि 16 to 30 भनेको हामीले उहाँहरूबाटै लिएको हो। त्यो भनेको उहाँहरूको सोचाइमा यङ एट हार्ट भनेर भन्छ र त्यसमा बढी प्यासन र यो जुन सिङ्गिङमा धेरैजना मान्छेहरूले जुन ट्यालेन्टहरू आउने अगाडि बढ्ने एउटा एज भएर उहाँहरूले साइन्टिफिकली राख्नु भएको होला या उहाँको सोको फर्मेट त्यस्तो होला, that we have to follow. त्यस कारण हामीले त्यसमा केही चेन्ज गर्न मिल्दैन। लास्ट टाइम हाम्रो कति स्पोन्सरहरूले त्यो एजको बारेमा पनि कुरा गर्नुभएको थियो, हामीले चेन्ज गर्न सकेनौँ, त्यसबाट हामीले फलो गर्नुपर्छ। अर्को यहाँले भन्नुभयो कन्टिन्युटीको कुरा हो। म यहाँलाई भन्न चाहन्छु हामीले यो 3 सिजनको लागि अहिले हामीले एग्रिमेन्ट गरेर ल्याएका हौँ, ताकि यो 3 सिजन अब कस्तो हुन्छ भने एक सिजन गरेरै अब हाइप भए पनि या कम भए पनि फेरि अर्को सिजनमा डिस्कन्टिन्युसनको डिसिजन गर्नु राम्रो पनि हुँदैन।
र एउटा प्रोग्राम बिल्डअप गर्नलाई टाइम पनि लाग्छ र त्यो प्रतिभाहरू आउनको लागि मलाई यस्तो सो छ, त्यहाँ गएर मैले मेरो ट्यालेन्ट देखाउन सक्छु र मैले त्यहाँ गएर केही गर्न सक्छु भनेर जब भयो भने यो फर्स्ट सिरिज हुने बित्तिकै अरू मान्छेहरू पनि यसमा धेरै प्रोत्साहित भएर कतिले प्र्याक्टिस गर्न थाल्नुहुन्छ होला, कतिले यसलाई जो मान्छे म्युजिकमा लाग्नु भएको थियो उहाँले अरू त्यसलाई त्यसको एउटा पोलिसिङतिर त्यसलाई अझै राम्रो गर्न खोज्नुहुन्छ। त्यही भएर एक सिजनमा यसको जजमेन्ट हुँदैन। हामीले 3 सिजनसम्म कन्ट्र्याक्ट गरेका छौँ। हामी पहिला 3 सिजन जान्छौँ, त्यसपछि यसको फर्मेट जस्तो यहाँले हेर्नुभयो इन्डियामा पनि इन्डियन आइडल जुनियर भनेर भयो, यसको सर्टेन फर्मेट्सहरू चेन्ज हुन सक्छ। अब अर्को रह्यो थिएटरको कुरा। अब अनलकिली अब हामीसँग थिएटर थिएन, अब के गर्ने, नेपालमा हामीले धेरै थिएटरहरू हेऱ्यौँ जहाँ हुन सक्छ कि भनेको त्यो स्ट्यान्डर्डको हुन सकेन, त्यही भएर हामी आफैले बनाउनु पर्ने भएको छ। त्यसको एउटा प्रिपरेसनदेखि लिएर सबै कुराहरू भएको छ। हाम्रो जुन बेलामा हामीसँग गाला राउन्ड सुरु हुन्छ त्यो बेलामा हाम्रो आफ्नै थिएटरमा हामीले गर्नुपर्ने हुन्छ, किनभने यसको लाइटनिङ सबै सिस्टम, अब यहाँलाई भन्दा क्यामेरा अपरेसनदेखि लिएर सबै कुराहरूमा त्यो स्ट्यान्डर्ड मिट गर्न अहिले भएको एक्जिस्टिङ थिएटरमा हामीलाई पोसिबल छैन र हामी आफै बनाउँदैछौँ र हाम्रो गाला राउन्ड सुरु हुँदा हाम्रो आफ्नै थिएटर हुन्छ। यो थिएटर हाम्रो टेलिभिजनको अफिस सँगसँगै बुद्धनगरमा हुनेछ र सबैजनालाई त्यहाँबाट हामी पछि सबै प्रोग्रामहरू त्यहाँ हामीले रेकर्ड गर्नेछौँ। Thank you. यसलाई यसरी भनौँ, यो एउटा प्रतिभाको खोजी हो। कहिलेकाहीँ यसमा एउटा गीत राम्रो सुरले मात्रै त्यो मान्छेले कन्फर्म जित्छ भनेर भन्न सकिँदैन। यहाँले हेर्नुभयो यसमा भोटिङ पनि हुन्छ, पर्फर्मरको पनि कुरा हुन्छ र यहाँले यदि इनकेस अहिले इन्डियन आइडल हेर्नु भएको छ भने त्यहाँ अहिले एकजना बाहुबली जस्तो चलेको मुभीमा गीत गाएको साउथ इन्डियन पनि अहिले पार्टिसिपेन्ट भएर आउनु भएको छ। यो एउटा प्लेटफर्म हो। कतिजनाले यो नेपालका पनि थुप्रै प्रतिभाहरू छन् जसले युट्युबमा आफै गीत गाएर धेरैजना मैले पनि देखेको छु, सुनेको छु, उहाँले कति राम्रो राम्रो गीत गाउनु भएको छ। त्यसलाई पनि एउटा अर्को प्लेटफर्ममा लाने यो एउटा माध्यम हो। प्लस यो अब यहाँ त यो कुरा जजहरूले अझै भन्न सक्नुहुन्छ होला, हामी त्यो विषयको अलिक ज्ञान पनि छैन कि गाउने भनेको कुरा कसैको स्वर, त्यो कसैले पाएको गड गिफ्टेड या सरस्वतीको प्रसाद भन्नुहोस्, त्यो पहिला गाइराखेकोले मात्रै हुन्छ भन्ने छैन। अब यहीँ हाम्रो अगाडि कालीजी हुनुहुन्छ जज, उहाँको अब नयाँ गीतहरू कति हिट छ भन्नुहोस् न, यहाँ त कति वर्षदेखि अरू पनि हुनुहुन्छ नि। भनेको मतलब यो प्रतिभा भनेको राम्रो कुरा र धेरै मान्छेलाई कर्णप्रिय हुने कुरा, त्यो भनेको कुनै पनि समयमा कोही पनि मान्छेले कुनै पनि एजमा आउन पनि सक्छ हो। त्यसलाई पोलिसिङ अफकोर्स गर्नुपर्छ, मेहनत गर्नुपर्ला, तर यो भनेर यस्तो होइन कि नयाँले अब पुरानोसँग कम्पिट गर्न सक्दैन, एक्सपिरियन्स मात्रै हो भन्ने त्यो हामीलाई लाग्दैन पनि। र यो एक्सपिरियन्स सँगसँगै एउटा एक्स फ्याक्टर भन्नुहोस् न, जसले त्यो दर्शकलाई तान्न सक्छ, एउटा पर्फर्म डेलिब्रेसन जसको छ त्यो हुन सक्ने हो। त्यस कारणले यसमा केही फरक पर्दैन। हामीले व्यावसायिक रूपमा एउटा सर्टेन लेभलमा इन्भल्भ भएको उहाँहरूलाई पनि हामीले ओपन गरेको, त्यसले पनि मेरो विचारमा यो प्रोग्रामको क्वालिटीलाई इन्हान्स नै गर्छ होला। Thank you.
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।